निकालो त कान्छाले गोजीबाट कतिवटा छ निकाल्छ, निकाल त।
ल मैले चाहिँ थाहा छैन, अहिले पो देखाउँदैछ।
कहाँ टिप्यो कान्छा यो?
यो जङ्गलतिर यहाँ आफ्नै यहाँ पनि
जङ्गलतिर?
एउटा चाहिँ आफ्नै होला यहाँ तल। त्यहाँ मल लाउनु भन्ने चाहिँ यसलाई बाख्राको बर्कुले सारा डह बनाइदिएको भयो।
कति मुखी हो यो? यो त छुट्टैदेखि छुट्टिँदैछ त।
मल बिहान राम्रो नदिने रहेछ।
यो कति मुखी हो कान्छा? 11 हो कान्छा?
हजुर सर।
अझै पनि नपाकेको भने किन?
अनि नाति यो दाना पछि अलिक बुढो बुढो हुँदाखेरि बिगामा दिँदैन कि कलामी काट्नुपर्ने रहेछ, कलामी नकाटी ठुलो दिँदैन।
निकाल्दैछ त, अझै ठुलो हो। पैसा है
नेसपाङमा पनि रहेछ हौ टन्नै।
जीवन दाइ, सामान भेलियो त बिहानमा यति। अनि
थुप्रो पो भेला पार्नु भएछ त भन।
अस्ति शिवजीले लग्दा नि मेरो यत्रो लामो थियो है, शिवजीलाई
नेसपामा थुप्रो निस्क्यो अरे नि।
कति यो कति मुखी हो?
चाहिँ बाह्रको थियो, त्यो त थियो
त्यो चाहिँ ज्वालामुखी हो,
यो कति कति मुखी हो कान्छा यो?
होला झन्डै 40। हजुर
यो कति मुखी हो?
गर्नु
ए हजुर
यो 11, यो पनि 11 है।
न त्यहीँ छ।
यहाँ गर्न
यो चाहिँ अलिक साइज रहेछ है योभन्दा।
ठुलो छ।
यो दुईवटा चाहिँ जोडिएको ज्वाला भन्छ होइन।
यो फेरि यसो
हजुर
कना रहेछ नि त।
यो चाहिँ मैले यो चाहिँ
यो कति जान्छ त?
यो चाहिँ कसको यो
खेती यसो जानेन चिनेन।
यो कति जान्छ यसलाई?
एमएम साइज अनुसार जाने हो।
एमएम हो यिनी अनुमान फेरि यस्तो छ क्या, जस्तै यो जसरी भ्याट्ट भएको छ नि, यो त छ्याप्प सुको नि त, यो कना भन्छ क्या, साइज मिलेन।
अनुमान हो, अनुमान, एमएम छैन नि त यहाँ। ए साइज मिलेन।
यो पनि त्यही टाइपको हो। यो चाहिँ परबाट लिएको प्रवीणकोबाट।
कसको खै? यो पनि थिएछ है त्यहाँनिर।
बरु यो चाहिँ
राम्रो दाना निस्किने अचम्म हाम्रो गाउँमा
अलिक मिलेको रहेछ आकार है।
यो अलिक मिलेको,
बिहेकोमा निस्क्यो अरे अस्ति त्यहाँ दाना चाहिँ लग्यो अरे नि।
यो गेडा त ठुलो सानो गेडा रहेछ त
यो ठुलो सानो कना भन्छ फेरि।
त्यो कान्छालाई पनि पिसमारे नसकेको
कन है। ल यो कति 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 जान्छ त कान्छाको? कति कति हो दाम सुनौँ त।
होइन कान्छाले अब यो पनि बिचमा खडे नै रहेछ,
कान्छा कति कति जान्छ? कान्छा कति कति जान्छ?
तपाईँ सबै लानु नि त, 10मा लानु भइगयो काँडाकुँडो।
सबै र त
जम्मै।
जम्मै दियो 10,000 दिनु
10 भन्नाले 10,000,
लाख हो नि।
10 रुपियाँ हो कि गरिखानु।
गरिखानु।
लु
अस्ति माग्दै थियो
ज्वाइँ चेलालाई आशीर्वादै दियो त कान्छाले।
11को रहेछ क्या फेरि कान्छा, त्यो 11 12
त्यो यो भएर त्यो
यो अस्ति 6,000 लाउँदा नदिएको मैले, लानु
12 र 13,
6,000मा नदिएको?
काँडाकुँडो लानु। मैले त्यतिकै 1000मा छोडिदिइराखेको।
12 र 13को राम्रो। मैले चाहिँ यसको केही पनि चिन्न सकिनँ।
अस्ति थियो 39 एमएमको थियो, 12 एमएमको तपाईँको त्यो चाहिँ।
रुद्र मोटरले मान्छे चाहिँ भयो नि।
यो अलिक कना भयो फेरि
जीवन दाइ बोल्नु त, कान्छाले 10,000 भन त।
होइन। अब सालो भेनाको भइ नै हाल्छ, उसलाई पनि नमार्ने म पनि नमर्ने नै हो।
मोल
मैले पनि गर्दाखेरि एक दुई पैसा खाने हो। तर यहाँ चाहिँ के छ भने मान्छेको गाउँघरमा चाहिँ भेट्नेले 5%, किन्नेले चाहिँ के अरे 95% खान्छ र पो यहाँ गाह्रो छ।
त्यही भएर त गाह्रो छ त्यहाँको।
ठिकै छ कान्छा, अब यसो गर्दा पनि न
फाइनल बोल्नु त लु।
कान्छाले पनि बोलेको हो म अब अहिले अक्सिजन पनि छ, त्यसो हुँदाखेरि 8,000 के हुन्छ।
यतिको हो नि त 10,000 त यतिको।
ठिकै छ त, 9,000 दिनु भइगयो त, भइगयो नि त,
कति अरे कान्छा?
ल ल
9,000?
9,000 दिनु भइगयो, जतासुकै होस्
ठिकै छ,
कान्छा अब विदेशको लाउरे मान्छे 1,000मा के खनखन गरेको त, अब गइहाल्ने उता
होइन ठिकै छ कान्छाको पनि त्यही त।
खर्च चाहियो नि यसो। अब अहिलेको समय नै
ल 9,000 ल कान्छा ठिकै छ।
खर्च चाहियो। ल 9,000मा, ल 1000मा चार गेडा होइन
अलिकति कान्छा
खालि किराले।
किराले अब यो झरेपछि बेसै बिग्रिन्छ,
होइन किराले होइन,
त्यही त
फेरि यो चमाले लगेपछि कहाँ पुऱ्याउँछ यो कुरा।
अब यस्तो भएपछि अनि नर्खट भइहाल्छ। अब के त गर्ने,
अलिअलि तर बिक्री त हुन्छ, बिक्री त
यस्तो दाम कटाउने हुन्छ नि होइन। ए किराले खाएको छ लाउँदिनँ हौ यति त, अब यो बिक्छ कि बिक्दैन भन्ने होइन,
एउटा बहाना भइहाल्छ।
भन्ने मात्रै हो, तर बिक्नु त बिक्छ जान्छ।
बिक्छ। ल जाउँ जीवन दाइ, बोकेर बेचेर नाफा खाइहाल्नुपर्छ।
ल पैसा भरे त्यहाँ
आइएमई गरिदिने।
तिम्रो खाता नम्बर दिइराख,
हजुर
खाता नम्बर विदेशको कि नेपालको दिनु?
खाता नम्बर यहीँको दिनु नि क्या, विदेशको चाहिँ।
कान्छा त उडिहाल्दैछ नि त भोलि होइन कान्छा?
अनि म अहिले
भोलिको टिकट छ।
भोलि जाने ए पर्सि जाने होइन त?
पर्सि आज भोलि नै जाने हो उता चाहिँ।
अँ भोलि काठमाडौँ। ल भरेसम्ममा ल्याउ त नम्बर लेखेर भरेमा हालिदिइहाल्छु।
कुम्बे डाका पनि आएछ चाङ्रा पनि देवा।
यो पनि घरिघरि त
तर जहाँ पनि घिच्नेमा चाहिँ ठिक छ। ढोका हो न, भेनाले बदमासको काम कहिले गरेको छैन नि। टाढोको बाबु
यिनीहरूको मौरी हेर्नु गएको त गएको थियो बेकारमा।
कहाँ रहेछ?
के
पाखामा
देखेको खिराको फेदमा रहेछ, शिवचकमाको पोका पो रहेछ।
भिलेज लाइफ हो यो चाहिँ होइन, गाउँले जीवन। हाम्रो गाउँमा चाहिँ
त्यहाँ आउँछ,
यहाँ त
पैसा रुखमा फल्छ यसरी, पैसाको मोली मलाई हुँदैछ यहाँ रुद्राको
राम्रो पनि आउँछ त्यहाँ पछि ठुलै छ शिवचकमा।
पैसाको मूल्य मलाई
होइन, पैसाको मोली मलाई।
होत्रोभित्र छ नि
ए त्यसको नि चाकल हुन्छ र नि त,
ठिक छ। के हो खाता नम्बर?
हुन्छ।
पोहोर त्यहाँ आउँछ नि।
कान्छाले जङ्गलमै खोजेको?
अब
हजुर
आमामा साउदीबाट आएर कान्छाले यहाँ रुखमा पैसा खोजिसक्यो।
त्यहाँ चेक छ, चेक फोटो चेकको फोटो छ
हामी बस्ने मान्छे है, हेरेको हेरेकै।
चेकको फोटोकपी तपाईँको
पर मौरीले हो भने चाहिँ
खै ल्याउ त यहीँको।
ल यसपालिको दाना हो यो मुगदारहरू।
पहिला धनी धनी भन
यसपालिको दाना म बोला त दुई शब्द लु यो दानाको बारेमा कान्छा।
अरू बेच्यो पनि होइन।
दानाको बारेमा चाहिँ अब म के भन्छु भने कृषक साथीहरूलाई चाहिँ अब होइन, विदेश गएर पनि आएर पनि यहाँनिर आफ्नो बगानमा रोपिएको थियो।
सही छ।
यसरी ज्वाला दुईवटा होइन, एक हाराको दुईवटा भेटाइयो, यति चाहिँ सफल भइयो।
एक दुई पैसा भए पनि
सफल भयो है। ल ठिक छ।
साउदीबाट आएर पनि
अनि भएको दानाको रुखहरू चाहिँ हजुरहरूले अब होइन काट्नु ढाल्नु भएन क्या,
कतिबाट लिएको छ नि त।
यता आउनु त काका पनि आउनु त, यहाँनिर उभिनु त काका।
कुनै न कुनै समय आफ्नो भाग्य होइन किस्मत अनुसार अब तपाईँको फल्न सक्छ झ्याप्पै।
दुईवटा तिनवटा चाहिँ राम्रो छ।
21को फलो भने भविष्य बनो भनौँ।
किस्मतमा फल्ने कुरा हो यो चाहिँ होइन, रुखमा भन्दा।
किस्मतमा हो सबैभन्दा,
सही कुरा।
उस्तोले भेट्दैन।
किस्मतमा
उसले त कहाँ भेट्छ त त्यो खालको
सेतीबिले बुढाले उसले भैँसी चराउँदाखेरि एक मुखे
त्यही।
21।
भेटेको, त्यहाँदेखि धनी भएको।
ल।